आफ्नो हुनु र नहुनुमा चाहिँ त्यतिमा फरक हुँदो रहेछ। मेरो आफ्नो भने छोराछोरी हो नि त, मेरो छोराछोरीको बारेमा मलाई भन्दा चिन्ता अर्कोलाई हुन्छ हुँदो रहेछ। त्यही भएर किनभने छोरा म कहाँ बिहे गर्छु त, तिमीहरू मेरो तिमीहरू नै हो मेरो भनेर भन्छ। भगवान्ले साथ दिएको छ, तिमी चाहिँ दिनभरि यसरी बिजी हुनु, घर गएर सुत्नु, यसरी खानु, सबै कुरा ब्यालेन्स मिलाइदिएको छ भगवान्ले। उहाँको मायामा कसैको माया तुलना गरेन चाहिँ नमिल्ने रहेछ होइन। अब हस्बेन्ड छैन, छोराछोरी त छन् त मेरो, किनभने यिनीहरूलाई नै फ्युचरमा राम्रो बनाएर शिक्षा दिएर त्यही राम्रो संस्कार दिएर, जुन मान्छेले पढ्दैन त्यो मान्छेले थाहा हुँदैन, जुन मान्छे त्यसलाई जुन मलाई बोलेको छ नि त्यो मान्छेले पढोस् अनि मात्र त्यो दिनमा उहाँलाई कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले अनुभव गर्नुहुन्छ। त्यही हो।
नमस्कार दर्शकवृन्द, स्वागत छ सेलेब नेपालमा। सेलेब नेपालको साथमा छु म अनिता र आज पनि हामी आइपुगेका छौँ कोटेश्वरमा। र कोटेश्वरमा हामी आज आउनुको विशेष रिजन चाहिँ के रहेको छ भने हामी आज आइपुगेका छौँ यो Muskan beauty salon and academy and बुटिकमा आइपुगेका छौँ। र दर्शकवृन्द, यो मुस्कान ब्युटी स्यालोन एकाडेमीको बारेमा हामी आज विशेष कुराकानी गर्नेछौँ। आज हाम्रो यस विशेष इन्टरभ्यूमा चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ यस मुस्कान ब्युटी स्यालोन त्यसै गरी एकाडेमी बुटिकको ओनर चेसाङ लामादी, उहाँसँग चाहिँ अन्तरङ्ग कुराकानी गर्नेछ। आउनुहोस् दर्शक पनि फलो गरौँ भित्र के के हुँदैछ भनेर।
राम्रो हुन्छ।
ओके, हामी भित्र जाँदैछौँ दर्शक पनि, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ भित्र के हुँदैछ भनेर। ओके गाइज, भित्र आउनुहोस्। एकदम काम हुँदै रहेछ होइन, एकदम क्राउड पनि हुँदैछ है, के हुँदैछ आउनुहोस् हेर्नु भित्र गएर। ओके, काम हुँदै रहेछ। चेसाङ दिदीको कस्तो कपाल बनाउँदै हो यो चाहिँ? स्वागत छ सेलेब नेपालमा।
Thank you, thank you so much.
Okay चेसाङदीको हामी आज यहाँ मुस्कान ब्युटी पार्लर होइन एकाडेमीमा पनि आइपुगेका छौँ, त्यस्तै गरी बुटिकमा पनि हामीले देखिसकेका छौँ होइन।
हजुर हजुर हजुर
अब यहाँ मैले फर्स्टमा सुरुवातमा क्वेसन सोध्नु पर्दाखेरि तपाईँको हेयरस्टाइलको बारेमा कुराकानी सोध्न मन लागिहाल्यो फर्स्टमै।
हजुर हजुर हजुर
यहाँ धेरै पनि कस्टमर आउनुभयो जसले पनि चाहिँ तपाईँको जस्तै हेयरस्टाइल गर्न खोजिराख्नु भएको थियो, के छ विशेषता?
हजुर हजुर। यसमा चाहिँ कस्तो भन्दाखेरि यो हेयरस्टाइल चाहिँ अब पहिला मेरो एकजना के भन्छन् त्यसलाई ऊ साथी थियो, मेरो हप्सिनी साथी थियो। अनि उहाँले चाहिँ मेरो म चाहिँ यहाँ एक्सटेन्सन गर्न आयो, आउँदाखेरि चाहिँ उहाँले चाहिँ मैले चाहिँ अब उहाँलाई मैले रिक्वेस्ट गरेँ मलाई पनि गिफ्ट दिनु भन्दाखेरि उहाँले मलाई 70,000को चाहिँ उहाँले मलाई गिफ्ट दिएको थियो। त्यो मैले बाँड्यो, बाँड्दाखेरि पहिला चाहिँ मेरो हस्बेन्डले चाहिँ नलाउनु सुहाउँदैन तिमीलाई भनेको थियो। अनि त्यो फेरि जुन बाँडिसकेपछि फेरि गाली गऱ्यो भने फेरि फुकाल्यो। अनि फुकालिसकेपछि अनि पछि फेरि नराम्रो देख्यो आँगा, फेरि बाँड्नु भने फेरि बाँड्दा झन् राम्रो देख्यो। रिफिल गर्दा गर्दा यो त एक्सटेन्सन गरेर गर्ने हो नि त, रिफिल गर्दा गर्दा माथि पुग्यो। अनि बाँड्नै मानौँ न त्यो सामानै नपाउने, अब नेपालमा पाउने भने त्यो प्लास्टिकको हुन्छ नि, अर्को वेटवाला पाउने, त्यसले फेरि टुटुरो उठ्ने एकदम हुन्छ नि, चिलाउने एकदम वेट बढी हुने भयो। त्यो भएको कारणले चाहिँ अनि मेरो हस्बेन्ड चाहिँ एकचोटि बाहिर जानुभएको थियो। अनि त्यो बेला उहाँले 4वटा कि 5वटा ल्याइदिनु भएछ। अनि त्यो भएको कारणले अब अहिले चाहिँ अब आजभोलि चाहिँ यही हेयरस्टाइलमा चाहिँ चिनारी अलिक फरक भएको छ।
ओके भने चेसाङ दिदी भन्ने बित्तिकै ठ्याक्क दिमागमा चाहिँ यो आइहाल्छ क्या इमेज चाहिँ होइन।
हजुर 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 हजुर
र जब पनि हाम्रो कस्टमरहरू आउनुहुन्छ होइन, दिदीको कपाल देखेर पनि इन्सपायर हुनुहुन्छ जस्तो लाग्यो, कतिजनाले भन्नुहुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। भन्छ नि कति दाङ, रोल्पा अनि पोखरा अनि हेटौँडा, अब चितवन अनि धरान एकदम प्लेन चढी चढी आएर कपालहरू बनाउँछ, एकदम ह्याप्पी लाग्छ, खुसी लाग्छ। पहिला मैले सामानहरू राख्दाखेरि पहिला 13-14 लाखको ल्याएको थिएँ मैले यो हेयर मात्र। ल्याउँदाखेरि चाहिँ मलाई डर थियो, मेरो हस्बेन्डले ए मूर्ख आइमे यत्रो एउटा हेयरमा यत्रो ल्याएर तिमीले के कमाउँछ भन्थ्यो। तर किनभने त्यो बेला मैले त्यसरी ल्याउँदाखेरि चाहिँ मलाई अलिकति डर पनि थियो, यत्रो 13-14 लाखमा मैले यसरी इन्भेस्ट गर्दाखेरि मेरो भोलि पर्सि नउठ्ला कि भन्ने सोचेको थियो। जे होस् अहिले मार्केट लिएको छ, राम्रो भएको छ।
ओके, मार्केटको कुरा गरिहाल्नुभयो तपाईँले पनि होइन, अलिकति क्वेसन सोध्न मलाई होइन, हामी अहिले होइन एउटा घरबाट अर्को घर जाँदै पछि चाहिँ हामीले पार्लरहरू देख्छौँ क्या भनौँ न होइन।
हजुर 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 हजुर
अहिले यो ब्युटिसियनको काम पनि एकदमै प्रोफेसनल पनि भइसकेको छ होइन, मार्केट पनि लिइसकेको छ।
हजुर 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 हजुर।
र यो ब्युटी पार्लरहरूलाई चाहिँ कतिको कम्पिटिसन छ त अहिले नेपालमा?
यस्तो अब के भन्दाखेरि अब यो कुरामा चाहिँ अलिकति कस्तो भने कम्पिटिसन भन्दा पनि राम्रो गर्न जान्नु पर्यो होइन। अब सबभन्दा कुरो क्लाइन्टलाई चित्त बुझाउन सक्नु पर्यो। अब मैले भर्खर राखेको होइन पार्लर होइन, अब यो पार्लरमा काम गरेको राखेको मैले 15 वर्ष, विगत 15 वर्ष अगाडिदेखि भयो।
धेरै भइसक्यो हो नि।
त्यो भएको कारणले चाहिँ मलाई चाहिँ राम्रो छ आजको दिनमा। अब यो पार्लरले नै गर्दा मलाई चिनेको छ दुनियाँले होइन, संसारमा मलाई चाहिँ साङ्लामा मुस्कान ब्युटी सलुन अब कति खुसी लाग्छ, तपाईँ मुस्कान ब्युटी सलुनको ओनर होइन भनेर मलाई मान्छेहरूले सोध्छ अनि म हो भन्छु। कहीँ जाँदाखेरि पनि अस्ति पनि म यता चिकन स्टेसनमा खाना गएको थिएँ, हजुर नमस्ते तपाईँ यस्तो यस्तो भन्दाखेरि खुसी लाग्छ, किनभने जुनै ठाउँमा जाँदाखेरि पनि जुन कुराले पनि राम्रो गरेर चिन्यो हो मलाई चाहिँ अब यो पार्लरबाट राम्रो मानौँ न उनीहरूले चिनाएको छ होइन। यो मेरो पेसालाई चाहिँ म धेरै नै गर्व गर्छु र खुसी लाग्छ मलाई।
ओके, आज चाहिँ हामी अब अलिकति प्रोफेसनल कुराकानी अलिक बेसी गर्छौँ होइन।
हजुर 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 हजुर।
र यो पार्लरहरू होइन इस्टाब्लिस गर्नु पर्दाखेरि चाहिँ सोच्नुपर्ने दिमागमा पहिला कुरा चाहिँ के हो त? अलिकति सजेसनहरू दिनु पऱ्यो भने चाहिँ तपाईँले।
हजुर, सबभन्दा पहिला पार्लर गर्दाखेरि चाहिँ सबभन्दा पहिला राम्रो ठाउँमा ट्रेनिङ लिएको हुनुपऱ्यो होइन। अब तपाईँको ट्रेनिङ मात्र लिएर भएन, आफूसँग बजेट पनि हुनुपऱ्यो होइन। बजेट पनि धेरै चाहिँदैन यो पार्लर क्षेत्रमा चाहिँ। अब थोरै एउटा ऐना राखेर एउटा कुर्सी लगाएर म पनि हिजोको दिनमा त्यही कुर्सी एउटा ऐना एउटा राखेर नै म त्यो लेभलबाट म यहाँ आएको। अब त्यो भएर पनि किनभने अब जापै खोलेर त भएन, एउटा बजार हुन्छ नि, मान्छेहरू आउजाउ अलि बढी भएको गाडीहरू हुन्छ नि, चलबल भएको ठाउँतिर खोल्यो भने त अवश्य राम्रो, एकदम राम्रो सर्भिस दिन सक्नु पऱ्यो, क्लाइन्टको चित्त बुझाउन सक्नु पऱ्यो, एकदमै राम्रो हुन्छ।
ओके, सोच्नुपर्ने टिप्सहरू दिनु पऱ्यो भने चाहिँ होइन तिनवटा एकदम स्पेसल टिप्स चाहिँ के दिन चाहनुहुन्छ?
सबभन्दा पहिला चाहिँ राम्रो ठाउँमा तपाईँले सिक्नु पऱ्यो, अनि तपाईँ त्योभन्दा पछाडि अब तपाईँले राम्रो प्रोडक्ट चलाउन सक्नु पऱ्यो होइन, राम्रो प्रोडक्ट दिएर अनि क्लाइन्टलाई खुसी बनाउन सक्नु पऱ्यो।
ओके
त्यही हो, बजार अलिकति उ भएको ठाउँमा गर्न सक्नु पऱ्यो, त्यति भयो भने आफू खट्नु पऱ्यो, टाइम दिनु पऱ्यो, त्यही नै भन्न चाहन्छु।
ओके, अब कम्पिटिसन चाहिँ यति पनि बढेको छ कि होइन, अब हामीले सुने अनुसार चाहिँ होइन अब स्टाफहरू पनि लाने चलन छ अरे हो, त्यस्तो सुनेको मैले, बाँड्ने।
हजुर हजुर। त्यस्तो छ अरे होइन। यस्तो स्टाफलाई चाहिँ कस्तो भने कहिले पनि स्टाफ आफ्नो हुँदैन होइन। अब जति दिन हामीले गर्न सक्छ दिन सक्छ त्यो बेलासम्म मात्र हो होइन। अब सबै स्टाफ त्यस्तो हुँदैन होइन, कोही कोही त आफ्नै हो भनेर गर्ने पनि हुन्छ होइन, जान्छ। अब किनभने अब मायामा त्यस्तो मायामा मैले कुनै पनि त्यो उ गरेर राखेको छैन। मैले आफ्नो स्टाफहरूलाई मेरो आफ्नो साथी, मेरो आफ्नो बेस्ट फ्रेन्ड, मेरो आफ्नो ऊ भनेर मैले राखेको हुन्छ। किनभने अब उहाँहरूलाई मसँग पच्दैन भने त्यो कुरा मात्रै भोलिको दिनमा देखा जाला। किनभने 15 वर्षसम्म त एउटै स्टाफले त थाहेको छैन, किनभने कोहीलाई मेरो बानी मन नपर्ला, कोहीलाई मेरो हरेक कुरा मन नपर्ला, त्यो मन पर्लै भन्ने छैन। त्यही भएर चाहिँ जति दिनसम्म रहन्छ त्यो बेलासम्म चाहिँ राम्रै हुन्छ मसँग बस्दाखेरि चाहिँ।
ओके, अब चेसाङदीलाई चाहिँ मैले सोध्न चाहेँ होइन, तपाईँले डिफ्रेन्ट ब्युटी पेजेन्टहरूमा होइन राम्रो टाइटलहरू पनि पाउनुभएको छ, जित्नु पनि भएको छ होइन।
हजुर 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 हजुर।
अहिलेको समय आएर चाहिँ होइन के कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई चाहिँ?
त्यो दिन अब म काभ्रेमा जन्मेको होइन, एउटा तामाङ एउटा उसमा हुर्केको मानौँ न, त्यो उसमा आएको त्यो भित्र हुर्केको।
कम्युनिटीमा?
अब कस्तो भन्दाखेरि अब हाम्रो घरमा चाहिँ एउटा तामाङ भाषामा चाहिँ हाम्रो खाना खाने आउने सबै त्यस्तो कुराहरू हुन्थ्यो। अब मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि पार्लर क्षेत्रमा त म अगाडि बढ्यो होइन, भोलिको दिनमा मलाई चाहिँ एउटा चर्चित बन्न मन लाग्थ्यो, अलिकति अगाडि गएर बोल्न सक्ने भए त हुन्थ्यो जस्तो लाग्थ्यो। अब घरमा त अलिकति कडा खालकै हुनुहुन्थ्यो मेरो हस्बेन्ड चाहिँ, अनि माइतीमा पनि आमा अलिक कडा नै हुनुहुन्थ्यो। त्यही भएको कारणले चाहिँ मलाई चाहिँ अनि मैले भन्थेँ म ट्यालेन्ट बन्नु पऱ्यो, म कसरी ट्यालेन्ट बन्ने भन्छु क्या म चाहिँ। अब फेरि अब पार्लर क्षेत्रमा त अब हरेक सेमिनार एटेन्ड गरिरहन्थ्यो, हरेक अब हुन्छ नि अब नयाँ नयाँ उहरूमा चाहिँ गइरहन्थ्यो। यतिले मलाई ट्यालेन्ट भएन, जसरी भएन भन्दा मिसेस नेपाल यो 2000 रिबन इन्टरटेनमेन्ट त्यहाँनिर गरेको रहेछ। अनि मेरो एकजना साथीले जाउँ न चेसाङ जाऊ, त्यहाँनिर गएर फर्म भर, तिमीलाई एउटा हुन्छ नि क्याटक गर्नेदेखि एउटा हुन्छ नि टेबल म्यानरदेखि हरेक कुराहरू सिक्न पाइन्छ भन्यो। अनि म जस्तो मोटो मान्छे कसरी हुन्छ भनेर मैले उहाँ मेरो साथीले चाहिँ क्वेसन गर्दा हुन्छ चेसाङ त्यस्तो हुँदैन, तिमी जाऊ गएर एकचोटि ट्रेनिङ लिऊ। मेरो एस्तर तोलङ्गे भन्ने मेरो एक क्लासमेट हो, मेरो धुलिखेल हामी पूर्ण सञ्जीवनीसँगै पढ्ने, उहाँले मलाई भने ल ठिक छ, उहाँले दुबईमा छ, उसलाई पनि म एकदम मिस गर्छु। अनि उहाँले नै हो मलाई यसरी जाऊ, यस्तो गर, एकदम घचघच्याउने हुन्छ नि, अलिकति अगाडि बन, तिमीसँग के छैन, तिमी अलिकति राम्रो बना भनेर चाहिँ उसले मलाई भने। अनि गएर फर्म भरेँ, फर्म भरेपछि त अनि म जस्तो मान्छे सेलेक्ट हुन्छ त भनेर म आफैले क्वेसन गरेँ मलाई। अनि घर आयो, घर आएर मेरो कलेक्सन थियो सिनेमामा, पार्लर थियो। अनि आएर बस्यो, 2 दिनपछि त ल thank you तपाईँ हुन्छ नि अब ऊ भयो भनेर आयो।
सेलेक्ट भयो।
ममा पनि के रहेछ त, म गएर ऐनामा दौडेर गएँ कि ममा पनि केही खुबी रहेछ त, म सेलेक्ट भयो भनेर। अनि त्यो कुरा मैले हस्बेन्डलाई भनेको थिएन है, कति दिनसम्म मनाएँ बुढो अब म त यस्तो यस्तो भएछ, कति मान्छे कम्पिटिसन गरेर त त्यहाँसम्म पुग्दैन भन्दाखेरि अब जान त नहुन्थ्यो आङा, अब यस्तो कुराहरूमा त राम्रो मान्छे जाँदैन, त्यो टाइपको कुराहरू गर्थ्यो। अनि मैले बुढो म जान्छु, म के त नि, म त्यस्तो ऊ छैन, म जान्छु भनेर म उहाँलाई चाहिँ कन्फ्युज गरेर म गएँ। जाँदाखेरि त्यहाँनिर हरेक कुरा हुन्छ नि अगाडि म चाहिँ साङ्लामा हो, म यो ठाउँबाट आएको होइन हुन्छ नि, त्यस्तो कुराहरू सिकाउँदो रहेछ। अनि कसरी गेटअप गर्ने, कसरी हिल लाउने, कसरी हुन्छ नि मान्छेसँग फेस टु फेस बोल्ने, त्यो टाइपको कुराहरू भयो। अनि त्यहाँनिर गएर जो धेरै कुराहरू सिकेँ, टाइटल पनि राम्रो मैले जितेँ होइन, तर पनि त्यहाँबाट पनि मलाई पुगेन। त्यो पछि 2016मा त्यो भयो। अनि फेरि 17, अनि 17मा चुप लागेर भयो, 18मा फेरि मिसेस ब्युटी क्विन खोलेको रहेछ। अनि त्यहाँनिर पनि अनि ब्युटी क्विन भनेपछि त्यो त्यहाँनिर गएर चाहिँ अलिकति मेरो ऊ चाहिँ अलिकति निखार्यो भनौँ न, अलिकति गेटअप गर्नेदेखि लाउनेदेखि हिँड्नेदेखि ऊ भएपछि अनि मैले बुढालाई भनेँ, बुढो अब यस्तो खोलेको रहेछ, किन मैले केही लाउन केही उ गरेन न, त्यहाँ गएर म फसै हुन्छ कि म जान्छु भन्दाखेरि उहाँले अब तिम्रो विचार बुढी, अब हुन त तिमीलाई नजाऊ भन्दाखेरि नजाने पनि होइन, तर तिमी नजाँदा राम्रो हुन्थ्यो भने पनि मैले उहाँलाई यताउता मानेर फेरि गएँ। त्यहाँनिर जाँदाखेरि क्राउन लाएँ अनि धेरै कुराहरू टाइटलहरू जितेँ, अब राम्रै भयो भनौँ न।
ओके, त्यो त तपाईँको कुरा सुनिराख्दाखेरि चाहिँ होइन एकदमै हुन्छ नि, हामीले कति कुराहरू सुन्नमा पाउँदाखेरि चाहिँ होइन कतिजनाले भन्छ होइन एभ्री के अरे म्यानको पछाडि चाहिँ होइन सक्सेसफुलको पछाडि चाहिँ एउटा वुमेनको हात हुन्छ होइन, तर तपाईँको चेसाङजीको आधारमा चाहिँ होइन उहाँको जीवनमा चाहिँ होइन एउटा म्यानले गरेर पनि एउटा सक्सेसफुल वुमेनको रूपमा नि इस्टाब्लिस हुनुभएको छ होइन, कसरी लिनुहुन्छ यो वर्णनलाई चाहिँ?
अनि हजुर। अँ, अँ, उम्, अँ, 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 हजुर हजुर। अँ, एकदम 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 एकदम। उहाँले एकदमै एकदम धेरै माया गर्ने, धेरै अगाडि बढ्नु बुढी एकदम राम्रो हुनुपर्छ त मेरो बुढी हो भन्थ्यो। त्यो गएर पनि फेरि मिसेस ब्युटी क्विन त्यहाँनिर म त विनर भएन, क्राउन चाहिँ मैले लाएँ, टाइटल एकदम जितेँ मैले। अनि त्यो भएको कारणले चाहिँ तँ फर्स्टै हुनुपर्छ, तँ जाऊ फेरि जनजातिमा, त्यही उस सालमा त्यो 18-19मा फेरि जनजातिमा फर्म भऱ्यो, त्यहाँनिर जाँदा सेकेन्ड भएर आयो। यति खुसी भएको, स्टेजमै मलाई उठाएर मजाले मजाले मलाई घुमाएको थियो कि मेरो हस्बेन्डले, त्यति खुसी बुढी यति भयो, योभन्दा पछाडि जाने होइन, अबको दिन पछाडि भनेको तिमीले यस्तो इभेन्ट चलाएर चाहिँ अगाडि बढ्ने है भनेर भन्नुहुन्थ्यो भएको थियो होइन। तर पनि अब आगामी दिनमा चाहिँ मैले अब उहाँको इच्छाहरू मैले पुरा गर्नेछु र अगाडि बढ्नेछु, त्यो नै भन्न चाहन्छु।
पक्कै पनि तपाईँको इन्टरभ्यूहरू फलो गरिराख्दाखेरि चाहिँ तपाईँले बारम्बार भन्नुहुन्छ कि मलाई मेरो श्रीमानको इच्छाहरू पुरा गर्नु मन छ होइन, त्यो इच्छाहरू अलिकति खुलाउनु मिल्छ भने हाम्रो साथीहरू जो हुनुहुन्छ हजुरलाई सहयोग गर्न चाहनुहुने कोही हुनुहुन्छ भने त उहाँले पनि हेल्प गर्न सक्नुहुन्छ नि हाम्रो चेसाङजीलाई, अझ हातमा हात मिलाउन सक्नुहुन्छ होइन, के छ सपनाहरू?
हजुर हजुर। अँ, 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 अँ। है। सपनाहरू त मेरो त्यस्तो केही छैन, यो कामलाई म निरन्तर अगाडि बढाउँछु। छोरा छ छोरी छ, उहाँले छोडेर जानुभएको छ, उहाँलाई दुईजनालाई म राम्रो संस्कार दिएर राम्रो कुराहरू सिकाएर पढाएर अगाडि बढाएर त्यही अहिले चाहिँ मेरो ठुलो इच्छा, मेरो ठुलो लक्ष्य भन्ने नै त्यही नै छ होइन। त्यही हो, ए कामहरूलाई अगाडि बढाउने अनि आगामी दिनमा सहन सक्ने क्षमता भगवान्ले मलाई प्रदान गरोस्, त्यही भन्न चाहन्छु।
ओके, अब चेसाङदीको होइन अब हामीले राम्ररी कुराकानी गरिराख्दाखेरि एउटा नेचर हेरिराख्दाखेरि पनि एउटा जङ्की टाइपको हुन्छ नि, एकदम म सर्वगुण सम्पन्न भन्ने टाइपको होइन, मलाई केही छैन होइन, मलाई दुःख पीडा केही पनि भए पनि म देखाउँदिनँ भन्ने टाइपको क्यारेक्टर हुनुहुन्छ हजुर होइन, तर भित्रभित्र अलिकति मन त चसक्क घोच्छ होला नि कहिलेकाहीँ, के कुराले चाहिँ घोच्छ त्यस्तो?
अँ, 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 हजुर हजुर हजुर। होइन, त्यो कुराहरू अब त्यो कुरा एकदमै हुन्छ। त्यो कुरा कस्तो हुँदाखेरि भन्दाखेरि अब यो कुराहरू अब के भन्ने कति हुन्छ नि, अब त्यस्तो कुराहरू हुन्छ। तर अपूर्ण इच्छाहरू हुन्छ, कति धेरै इच्छाहरू उहाँले छोडेर जानुभएको छ।
अनि कतिपय कस्तो हुन्छ भने
उहाँलाई म एकदम मिस गर्छु, जहाँ हिँड्दा पनि खाँदा पनि जति उ गर्दा पनि, किनभने उहाँलाई अब मिस गरेर सधैँ रुएर मात्र पनि अगाडि उ गर्न सक्दैन होइन।
हुँदैन
हो, अब उहाँलाई मैले बिर्सुनै पर्छ, मनमा त छ उहाँको माया धेरै छ उहाँलाई, म अब उहाँ बिना मेरो जिन्दगी एकदमै उ छ, तर पनि म उहाँलाई सम्झ्यो भन्दैमा उहाँलाई म एकदम सम्झेर हिँड्दाखेरि म डिप्रेसनमा जाँदो रहेछ, मनै रहेन भने मेरो छोरीछोरी के हुन्छ होइन। त्यही भएर चाहिँ म उहाँलाई धेरै सम्झिन चाहन्न, उहाँलाई एकदम मनमा म सम्झेको छु, तर पनि सम्झेर मेरो यो फ्युचर म बर्बाद गर्न चाहन्न होइन।
हो नि।
उहाँलाई एकदम मनमा एकदम मैले लिएको छु, मनमा राखेको छु होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, अब के पनि हुन्छ नि, हाम्रो एउटा समाज कस्तो छ भने अब हामीलाई सबै कुरा पुगिराख्दाखेरि हामीसँग कोही साथ दिने मान्छे हुँदाखेरि चाहिँ होमा हो मिलाउने होइन, एकदमै एकदमै।
त्यो त एकदमै एकदम।
अनि जब हामीसँग कसैको साथ टुट्यो भनौँ न होइन, कसैले हामीलाई छोडेर जानुभयो भने चाहिँ ब्याकबाइटिङ गर्ने क्या, पछाडि पछाडि कुरा काटिदिने। तपाईँमा कहिले त्यस्तो भएको छ, तपाईँले फिल गर्नुभएको?
त्यस्तो हुँदो रहेछ, भित्रभित्र हुँदो रहेछ होइन। म चाहिँ के भन्छु भने कसैले मलाई एक गन्छ, एक दुई गन्दैन भने उहाँले एक गन्दैन भने म दुई गन्दिनँ। म चाहिँ किनभने म मेरो आफ्नो कामलाई पहिलादेखि नै प्राथमिकता दिएर म अगाडि बढ्ने मान्छे हो होइन। खाना लाउन म कसैको हातमा उसको अगाडि आएर हात जोड्नु परेको छैन होइन। किनभने मेरो छोराछोरीलाई मैले, किनभने मलाई केही नहोस्, मलाई भगवान्ले सहन सक्ने क्षमता मलाई दियोस् होइन। किनभने यो मेरो व्यवहार व्यावसायिक हिजोको दिनमा पनि फर्स्ट आएको यो, आज पनि फर्स्ट आएको छ। हरेक दिदीबहिनीहरूले मलाई माया गरेर मलाई धेरै मानाउन मन पराएर आउनुभएको छ होइन, यति धेरै सपोर्ट गर्नुभएको छ होइन। त्यो नै मेरो लागि मेरो काम ठुलो हो यो सिचुएसनमा होइन। सहन सक्ने मलाई क्षमता दियोस्, त्यही भन्न चाहन्छु। र एउटा कुरा कसो भने छि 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 तिमीले त मिडियामा गएर म यस्तो उस्तो किन भनेको, यस्तो किन गरेको, दुनियाँलाई किन देखाएको, त्यो टाइपको कुराहरू पनि भनेको रहेछ मान्छेहरूले। मलाई फोन गरी गरी भन्थ्यो मेरो चिनजानको मान्छेले। अब मलाई चाहिँ के लाग्छ भने म फ्रड भए पो मेरो बारेमा मैले अरूले सुन्यो, मलाई ऊ हुन्छ, म फ्रड छैन। मेरो एउटा वास्तविकता कहानी कसैले सुनेर ऊ हुन्छ भने के मलाई चाहिँ फरक पर्दैन जस्तो लाग्छ। अनि कोही कोहीले चाहिँ मलाई छि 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 तिमीलाई लाज लाग्दैन त्यसरी मिडियामा गएर आफ्नो बारेमा यस्तो यो म यस्तो उस्तो मलाई यस्तो भयो भनेर किन भनेको भन्ने त्यो टाइपको कतिजनाले मलाई मेरो साथीभाइ भनौँ अब शत्रु भनौँ यस्तो टाइपको कुराहरू पनि आएको थियो होइन। म उहाँहरूलाई के भन्छु भन्दाखेरि वास्तविक लाइफमा म जस्तो गरी तपाईँहरू जिएर देखाउनुहोस् होइन। अब म त्यो भन्न चाहन्छु, किनभने मेरो ठाउँमा बसेर तपाईँ उभिएर देखाउनुहोस्, म त्यही भन्न चाहन्छु।
एकदम। त्यही त, अब यस्तो हुन्छ, दुःख बाँड्यो भने त होइन कम हुन्छ नि होइन, त्यही भएर त अब मनमा
हजुर, तर यही मिडियाको कारणले चाहिँ म चाहिँ यहाँ पुगेको छु। मैले अनिल भाइले मेरो यो इन्टरभ्यू लिइसकेपछि मेरो यति धेरै व्यवहारहरू फर्स्ट आएको छ, राम्रो भएको छ। अनि कोही कोहीले चाहिँ तिमीले पैसा लिएन भनेर भन्छ, मलाई कोही कुनै पनि मिडियालाई मैले एक रुपियाँ पैसा दिएको पनि छैन। उहाँहरूले मलाई यति धेरै सपोर्ट गरेर आजको दिनमा उहाँहरूले मलाई यहाँ पुर्याएको छ, किनभने मिडियाले मलाई यति माथि मलाई पुर्याएको छ। किनभने मान्छेहरूले तिमीले पैसा दिएर तिमीले ल्याएको हो, तिमीसँग पैसा छ, तिमीले पैसा दियो अनि त्यही भएर मिडिया आएको हुन्छ। के मैले तपाईँलाई पैसा पे गरेर तपाईँले बोलाएको त होइन।
छैन छैन, त्यस्तो होइन।
त्यो भएको कारण किन हरेक मान्छेहरूको ब्याकबाइटिङ हुँदो रहेछ, हरेक मान्छे बोल्न नजाने बोल्दो रहेछ। किनभने अब अहिले चाहिँ मलाई मिडियाको कारणले अब टिकटकको कारणले चाहिँ मलाई एकदम मेरो प्लस पोइन्ट भएको छ होइन। Thank you, thank you so much त्यही भन्न चाहन्छु।
ओके, अब कोरोना भन्ने बित्तिकै सबैलाई एउटा डर त छ नै होइन। अब हामीले पहिला पहिला चाहिँ एकदम लाइटली रूपमा लियौँ होइन, तर दिदीको कुरा सन्दर्भ सुनिराख्दाखेरि चाहिँ मलाई पनि मनै झसङ्ग भयो क्या।
हजुर हजुर।
अब दिदीले त्यो क्षणलाई चाहिँ पक्कै पनि सम्झिन त चाहनु हुँदैन, त्यही पनि अहिले पनि कोरोना छैन, केही पनि हुँदैन भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? अब कोरोनाले गर्दाखेरि नै हामीले आज भिनाजु गुमाएका छौँ होइन।
होइन, मेरो चाहिँ हस्बेन्डको अलिकति जिद्दी टाइपको, एकदम जिद्दी। अब उहाँले आफू आफूलाई माया नगर्ने, ए केही होइन यो कुरा नर्मल भएको कारणले पनि त्यो भएर पनि त्यो हुनसक्छ। अब त्यो भित्रको कुरा त भगवान् जान्ला, उहीँ जान्ला, ओ मानौँ न डक्टर जान्ला होइन। अब कोहीले भन्छन् मार्यो यसलाई सुई लाएर मार्यो, त्यो टाइपको कुराहरू पनि कति धेरै मैले सुनिरहेको छु। यदि मेरो हस्बेन्डलाई कसैले सुई लाएर मारेछ भने भगवान् उसको पनि मैले देख्न पाओस् होइन। किनभने मेरो जिन्दगी त खोसेको, मेरो छोरछोरीलाई टुक्रो बनाएँ होइन। त्यही भन्न चाहन्छु, अरू त केही।
ओके, अब त्यस्तो समयमा चाहिँ आफूलाई कसरी सम्हालिन सक्ने रहेछ कि अब हाम्रो कति दिदीबहिनीहरू पनि हुनुहुन्छ त्यस्तै होइन, किनकि सम्हाल्न एकदम गाह्रो हुन्छ, किनकि हामीलाई पनि थाहा छ होइन, अब आफू म्यारिड भएपछि कतिको गाह्रो हुन्छ होइन, आफ्नो मनमा चाहिँ अब भनौँ न कोही मानिस राखिसकेपछि सधैँ साथ दिने साथीले बिचमा साथ छोडेर जाँदाखेरिको मोमेन्ट।
होइन, दुःख त एकदम लागेछ होइन। अब उहाँले छोडेर गयो, दुःख लाग्यो भन्दैमा यति धेरै अब मानौँ न अब उहाँलाई मात्र सम्झ्यो भने त मैले केही पनि गर्न सक्दैन। मेरो आँखा कान डम्म भएर म सोच्नै सक्दैन।
सक्दैन त्यो त।
म कतिचोटि एक्सिडेन्ट भइसक्यो, कति मैले अब कति कुरा कामहरू मैले बिगारिसकेको छ होइन। त्यो भएको कारण चाहिँ म उहाँलाई धेरै सम्झिन चाहन्न होइन। मनमुटुमा बसेको छ उहाँ होइन। उहाँलाई एकदमै म मिस गर्छु। उहाँलाई मैले गुम्बा छोर्तेनमा गएर पूजा गर्नुपर्ने, पाठ गर्नुपर्ने उहाँलाई मैले गरेको छु। उहाँलाई एकदमै मैले यो जुनीमा अब यतिमा छुट्यो होइन, त्यो एकदम मिस गर्नेछु र तर उहाँलाई म धेरै सम्झिन चाहन्न होइन। किनभने सम्झ्यो भने मैले मेरो जुन पहिलाहरू रोक्दो रहेछ होइन। अब त्यही भन्न चाहन्छु, उहाँलाई एकदम मिस गर्छु, त्यही भन्न चाहन्छु।
ओके, सम्हाल्न कतिको गाह्रो भएको थियो तपाईँलाई त्यो टाइममा?
साह्रै धेरै गाह्रो हुन्छ, तर यो सम्हाल्नलाई कहीँ कसैले मलाई सपोर्ट गरेको पनि छैन। तिम्रो अवस्था के छ, तिमीले के तिम्रो जीवनमा के बितिरहेछ त्यो होइन, तर तरै तरै फोन गर्ने, ए हामी के तिमी घरमा नआओस् भनेर हो भने मान न फोन नउठाए पनि नआओस् भनेर तपाईँले फोन नउठाएको त्यो, किनभने मलाई त्यो धम्कीहरू कुनै कसैले न आउन मन लाग्छ आउनुहोस्, welcome. यदि मेरो इष्टमित्रहरू छ भने म तिमीहरूलाई भोगै म पठाउँदिनँ, साग भात गुन्द्रुक भातै भयो भने म झोलै बनाएर म खुवाएर पठाउँछु। मलाई राति फोन गर्ने, दिउँसो फोन गर्ने, टर्चर दिने काम मेरो आफन्तहरूबाट बन्द गर्नुहोस्, त्यही हो। आउन मन लाग्छ आउनुहोस्, बुझ्यो नि। मैले हिजोको दिनमा आफ्नो ऊहरू मेरो हस्बेन्ड भएको भन्दा मैले कमी कमजोरी गरेँ भने त्यसमा प्रश्न उठाउनु होइन भने मलाई चाहिँ बडम पटक पटक मलाई फोन गरेर हामी आउँछ भनेर उहाँ त्यहाँ मलाई त्यो धम्की, अरूले मलाई धम्की दिएर म मानौ न ऊ गरेर मलाई टर्चर चाहिँ कसैले नदियोस्, त्यही भन्न चाहन्छु।
टर्चरहरू पनि आइरहेछ अहिले पनि?
एकदम टर्चर, किनभने हिजोको दिनमा त म फोन उठाउन सक्दैन, म कसरी फोन उठाउनु, म रातको 12 बजीसम्म म काममा काम गरिरहेको हुन्छ, उनीहरूको अब फोन मैले उठाउनु पर्ने, उनीहरूलाई मैले उ गर्नुपर्ने, किनभने उनीहरूले मेरो सिचुएसन बुझ्नु न, मेरो चाहिँ आफ्नो यो मान्छेको चाहिँ यस्तो घटिरहेछ, यसलाई मैले यो गर्नु मिल्दैन, यो भन्नु मिल्दैन, किनभने आउन मन लाग्छ आउनु, आउन मन लाग्दैन नआउनु, के फरक पर्छ र होइन। मलाई त्यो हो। हिजोको दिनमा मानौँ न मेरो हस्बेन्ड भएको भन्दा पनि तिमी कुनै 84 व्यञ्जनमा चाहिँ मैले कुनै कमी कमजोरी गरेछ भने उहाँहरूले मलाई भनोस्, त्यही भन्न चाहन्छु, त्यही हो।
ओके, अब एकल महिलाको लाइफ जिउँदै हुनुहुन्छ अहिले दुईजना होइन, हाम्रो भाइ बहिनीहरूलाई पनि होइन मजाले हुर्काउँदै हुनुहुन्छ, कतिको चाहिँ भनौँ न होइन आँट चाहिँदो रहेछ त एउटा महिलालाई?
हजुर हजुर। आँट त यस्तो, अब आँट भनेको त हिजोको दिनमा पनि आँट त अब आफूले नै उ गर्ने हो होइन। अब कसरी जिउने कसरी हिँड्ने त हिजोको दिनमा एउटा मेरो एउटा खम्बा थियो, खम्बा छैन। अनि म चाहिँ के भन्छु भने कसैले आँट दिएर आँट हुने पनि होइन होइन, किनभने मेरो ट्यालेन्ट मसँगै छ होइन। अब कस्तो भने यो बेला चाहिँ कस्तो भने कसैले राम्रो बोल्दाखेरि पनि ए मलाई नै बोलेको हो कि, मलाई नै अलिक पेलेको हो कि, त्यो टाइपको हुँदो रहेछ। अब हिजोको दिनमा मेरो हस्बेन्डले एकल फोन गर्दाखेरि राजा मानव न राजा ओ सर भनेर घरमा आइपुग्ने, सोल्टा भनेर घरमा आइपुग्ने भने हिजो अब आजको दिनमा पनि अब हुन्छ नि 10 रिङ गर्दा पनि मान्छेले ऊ रेस्पोन्स नदिँदो रहेछ। किनभने एउटा कसो भने मान्छेमा पावर के भनेको हुनुन्जेल मात्र मान्छेले मान्दो रहेछ होइन। हिजोको दिनमा कति मैले अब कामकै कुरा मेरो हस्बेन्डले 1 वर्ष काम गर्यो, त्यहाँनिर काम गर्दाखेरि 1 रुपियाँ पैसा हामीले पाएन। तर आज दिनसम्म पनि केही मेरो हस्बेन्डको दाईहरू, मेरो हस्बेन्डको ठुलो ठुलो मान्छेहरू, नेताहरू कहाँ कहाँ जानुभयो त अहिले? हिजोको दिनमा निमा लामा हुँदाखेरि यति धेरै पछि ढ्याकढ्याउने उ गर्ने, मानौ न रातको 12 बजी गाडी गाडी लिएर आउने, कता कता घुमाउन लिएर जाने। आज निमा लामाले यत्रो काम गरेको थियो नि, 1 वर्षसम्म काम गरेको। निमा लामाको चाहिँ छोरा र छोरी थियो नि त, बुढी मात्र छैन नि त थियो। र 1 वर्षसम्म काम गर्दाखेरि पैसा नपाउँदाखेरि बहिनी के हो त्यो मान्छेले बुझायो, गएर कुरा गर्न सक्थ्यो नि त। मेरो त हालत यस्तो छ, म कुरा गर्न सक्दैन, किनभने हाम्रो अब लेनदेनको कुराहरू पनि कति कुराहरू अहिलेसम्म 1 रुपियाँ पैसा उठेको छैन। आज हस्बेन्ड बितेको 6 महिना हुन लाग्यो, 1 रुपियाँ पैसा उठेको छैन। को कसैले चाहिँ म गर्छु भनेर आएको छ, किन मुखले मात्र बोलेर हुन्छ? हुँदैन नि। म छु म गर्छु भन्ने त कतिजना आएको छैन, तर त्यो केही पनि गर्दैन, किनभने आफ्नो हुनु र नहुनुमा चाहिँ त्यतिमा फरक हुँदो रहेछ।
ओके, पक्कै पनि अब धम्कीहरू त्यस्तोहरू त आइ नै हाल्छ होइन। अलिकति अब तपाईँले इन्टरभ्यू दिइराख्दाखेरि पनि होइन, अब तपाईँले पनि भन्नुभयो कति नेगेटिभ कमेन्टहरू पनि आइरहेको छ बहिनी भन्नुभयो, नेगेटिभ कमेन्टहरू चाहिँ के कस्तो आएको छ? मैले त देखेको छैन है त्यस्तो।
त्यस्तो नेगेटिभ त्यस्तो चाहिँ होइन। अब टिकटकतिर चाहिँ अलिअलि कोही कोहीले चाहिँ अब पहिला पहिलाको भिडियोहरूमा चाहिँ अनि बुढा बितेको यति भएको छैन, यो आइमाईलाई एकदम खुसी रहेछ होइन भन्ने टाइपको कुराहरू पनि म खुसी छु। अब के गर्ने त, उहाँ बितेर जानुभयो, कति म रुएर कति दिन बस्ने त ल भन्नु त, रुने त म रुएको छु नि होइन।
रोएको त हामीले पनि देखेको छौँ नि मिडियामै। हजुर,
कति अब मैले उहाँ रुएर म लाइभमा बसेर मेरो छाती फुटाएर निधार फुटाएँ भने मात्र त उहाँहरूले रुएको देख्ने हो र म कति रुएको रुएन भन्ने कुरा त मलाई थाहा छैन। किनभने मान्छेहरू, किनभने जुन मान्छेले पढ्दैन त्यो मान्छेले थाहा हुँदैन, जुन मान्छे त्यसलाई जुन मलाई बोलेको छ नि त्यो मान्छेले पढोस् अनि मात्र त्यो दिनमा उहाँलाई कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले अनुभव गर्नुहुन्छ, त्यही हो।
पक्कै पनि अब आँखाबाट आँसु निकालेरै रुनु र आँखाभरि जम्मा गर्दै रुनु पनि हामीले धेरै फरक पाउँछ, हामीले पनि देख्न सक्छौँ होइन। आँखाभरि आँसु त छँदैछ, तर किन देखाउनु पनि हुन्छ कतिपय होइन।
अनि
अब दिदीले चाहिँ होइन केही सल्लाह सुझाव दिनु पर्यो भने चाहिँ आफू जस्तो महिलालाई, नारीलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि हिजोको दिन जस्तो त हुँदै हुँदैन, 100% नै नहुने रहेछ। किन आफ्नो आफन्तदेखि आफ्नो इष्टमित्रदेखि हरेक कुरा, कजनदेखि हरेक कुराबाट, किन भन्दाखेरि हुँदैन। नडगमगिनु, कामलाई माया गर्नु। आफ्नो छोरोछोरी अब संसारमा मेरो आफ्नो भने मेरो बाउआमा थियो, बाउआमापछि मेरो हस्बेन्ड थियो, हस्बेन्ड अब हस्बेन्ड पनि मलाई यो एजमा छोडेर जानुभयो। मेरो आफ्नो भने छोराछोरी हो नि त, मेरो छोराछोरीको बारेमा मलाई भन्दा चिन्ता अर्कोलाई हुन्छ, यो त पहिल्यै पो जान्छ कि, यो त यसको बोयफ्रेन्ड पो छ कि, यो त भर्खरको छ, यसले लिएर पो जान्छ कि। मेरो संसारमा मेरो आफ्नो हस्बेन्ड मलाई यति धेरै माया गर्ने हस्बेन्डले मेरो छोडेर गयो, त्यसो उहाँको चिनो दुईवटा मेरो बच्चा छ नि त, बच्चालाई मैले कुन संस्कारमा हुर्काउने, म कुन लेभलमा लाने भने मलाई भन्दा चिन्ता उहाँहरूलाई हुन्छ क्या, यसले लान्छ कि यो जान्छ कि। किनभने मैले संसारमा मेरो बुढालाई माया गर्छ, मेरो छोराछोरीलाई म त्योभन्दा पनि बढी माया गर्छु। भोलि उनीहरूले भनेको जस्तो म नहोस्, मेरो मधुहीन नहोस्, त्यही भन्न चाहन्छु।
ओके, अब नानी बाबुहरूको चाहिँ होइन, अब उहाँहरूले पनि यस्तो कुराहरू त कहिलेकाहीँ होइन काहीँ कतैबाट सुन्नुहुन्छ, त्यस्तो कुराहरू केही भन्नुहुन्छ तपाईँलाई?
अनि जानु त हुन्न नि चेसाङ भनेको थिएँ। अनि अस्ति मेरो बहिनीको बिहे गरेको थिएँ, मेरो कान्छी बहिनीको अस्ति टिका टालो गर्दाखेरि मेरो छोराले चाहिँ चेसाङ के छ हालखबर, अनि तपाईँ पनि अब बोयफ्रेन्ड बनाउनु यसरी बिहे गर्नु भनेको थिएँ। मेरो बच्चा त बाबु त 7 वर्षको थियो, मैले गर्न मिल्दैन नि छोरा भने त बाबा चाहिहाल्छ नि चेसाङ भन्दै थिएँ कि मेरो छोराले।
सानै छ।
किन त्यो टाइपको कुराहरू हुँदो रहेछ। किनभने
त्यसो भन्दाखेरि चाहिँ मन झन् झसङ्ग भइहाल्छ
अनि मैले कहाँ बाबा त यसरी ऊ भयो कसरी भने त्यस्तै कोठी भएको, यतातिर कोठी भएको त्यस्तै मोटे बाबा ल्याउनु नि त हुन्छ त भन्दै थियो कि मेरो छोराले चाहिँ। किनभने उसले बुझेर बोले त होइन, त्यो हुँदो रहेछ।
होइन।
त्यही भएर किनभने छोरा म कहाँ बिहे गर्छु त, तिमीहरू मेरो तिमीहरू नै हो मेरो भनेर भन्छु। किनभने मेरो छोरीले चाहिँ मम्मी हुँदै हुँदैन, तपाईँ कहीँ जानुहुन्छ हामीलाई लिएर जानु सँगै भन्छ। किनभने यो संसारमा मेरो आफ्नो भनेको त अहिले यो दुनियाँमा मेरो बाबाआमा आफ्नो ठाउँमा छँदैछ, मेरो संसारमा सब थोक छ। किनभने पछि जोडेको नाता मेरो हस्बेन्ड हो, हस्बेन्ड नै मेरो छैन होइन, अब हस्बेन्ड छैन, छोराछोरी त छ नि त मेरो। किनभने यिनीहरूलाई नै फ्युचरमा राम्रो बनाएर शिक्षा दिएर त्यही राम्रो संस्कार दिएर हुर्काउन चाहन्छु, त्यही भन्न चाहन्छु। अनि व्यवहारलाई पनि राम्रो बनाउन चाहन्छु, त्यही हो।
सदैव अब आफूसँगै भइराख्ने मान्छे आफूसँग नहुँदा पक्कै पनि त्यो पीडा त एकदम दयनीय नै हुन्छ होइन, एकदमै हुन्छ।
त्यो त एकदमै हुन्छ नि,
कहिलेकाहीँ मन झसङ्ग हुने, अँ है साँच्ची उहाँ हुनुहुन्न त भन्ने टाइपको त्यस्तो कहिले भएको थियो?
त्यो हुन्छ मलाई। अब राति सुतेको हुन्छ, यति थाकेको हुन्छ, यति धेरै कहिले सुतम हुन्छ घर गएर। अब एक दिन त सुतेपछि उठ्छु नि, अब यसो हेर्छु छोरछोरी हेर्छु, अब यिनीहरूको त कोही छैन नि त, म मात्र हो, यिनीहरूलाई मैले सबै गर्नुपर्छ। हट म धेरै सुत्नु हुँदैन, म बिहानमा छिटो उठेर म जिम जान्छु, गएर आउँछु, यिनीहरूलाई मिठो मिठो खानेकुराहरू बनाएर यिनीहरूलाई हुन्छ नि जे जे हुन्छ दिउँसोको लागि तयार गरेर राख्छु। अनि राति घर जान्छु, अनि गेटमा पुगेपछि आमा आयो आमा आयो भन्छ नि, तोलै थर्किने गर्ने, ओ मेरो चाहिँ कोही छ है भन्ने त्यो टाइपको चाहिँ हुँदो रहेछ।
ओके, पक्कै पनि अब अलिकति पर्सनल लाइफको बारेमा कुराकानी गऱ्यौँ, तर यो चाहिँ एउटा इन्सपिरेसन पनि भनौँ न होइन। अब कोही एकजना हामीलाई छोडेर गएपछि लाइफ सकिँदैन होइन, झन् सुरुवात हो भनौँ, नयाँ सुरुवातै भनौँ न यसको लागि चाहिँ।
अब अरू अरू मान्छेहरूले चाहिँ त्यही भन्छ, जे कुरा हुन्छ राम्रोकै लागि भन्छ। अब योभन्दा मेरो नराम्रो त कहिले पो हुन्छ मान्छेहरूले, किनभने यतिको यस्तो भनेको त मेरो जिन्दगीमा कहिले पनि हुँदैन होला यतिको दुःख भनेको।
पक्कै पनि अब यस्तो दुःख अरूलाई चाहिँ होइन नपरोस् पनि होइन, भाग्यमा जे लेखेको छ त्यो पाइन्छ नै क्या, अब ढिलो होस् चाँडो होस् होइन, त्यो चाहिँ हुन्छ नै। पक्कै पनि दिदीले पनि अब आँट दिनुहुन्छ, त्यसरी अब रोएको भिडियो चाहिँ नआओस् पनि भन्छु म चाहिँ होइन।
हस् हस्, म पनि त्यही भन्छु।
ओके, अब मुस्कानकै बारेमा कुराकानी गरौँ, मुस्कान ब्युटी सालोन त्यस्तै गरी बुटिकको बारेमा होइन दी, अरू के छ त अब भनौँ न, अब यहाँनिर अहिले के चलिरहेछ?
हजुर हजुर, एकदम राम्रो छ। अब यहाँनिर कारखाना यहीँ थियो होइन, यहीँ सिलाउने गरेको थियो, यहाँ ठाउँ पुगेन हेर्नु न, अलिक क्राउड भएको कारणले कारखाना उता सारेको छ। अनि राम्रो छ। अहिले मैले अब ड्रेसहरू पनि भनेको जस्तो अब बनाएर मैले दिन सक्ने भएको छु होइन। तर किनभने अहिले नभए नभए पनि भएको छु, पार्लरमा पनि त्यति क्राउड तपाईँले देखिहाल्नुभयो, एकदमै ट्रेनिङहरू पनि 17-18 जना छ, ट्रेनिङहरू पनि चलिरहेछ, राम्रो छ।
एकदमै।
मलाई एकदम भगवान्ले साथ दिएको छ। तिमी चाहिँ दिनभरि यसरी बिजी हुनु, घर गएर सुत्नु, यसरी खानु, सबै कुरा ब्यालेन्स मिलाइदिएको छ भगवान्ले। सहन सक्ने क्षमता मलाई दिएको छ। योभन्दा पनि मलाई सहन सक्ने अलिकति कठोर हुने ऊहरू देखाइदियोस्, त्यही भन्न चाहन्छु। किनभने आगामी दिनमा पनि मैले हिजो चेसाङ लामा भनेर छाती फुलाएर हिँड्थ्यो, भोलिको दिनमा त्यही हिसाबले हिँड्न सकोस् होइन। त्यही हो। अब नजरले हेर्ने, अब अरूले नराम्रो नजरले हेर्ने, नराम्रो गर्ने, खेदो गर्ने त अब हाम्रो चलन चल्तीकै हो होइन।
सोसाइटी नै त्यही हो।
त्यो हो। अब सकिन्छ, अब भोलिको दिनमा अब राम्रै होला, नभए पनि माइनस चाहिँ हुँदैन जस्तो लाग्छ। मेरो काम उहाँहरूले चाहिँ म टाइम दिन्छु, टाइम टु बाई टाइम दिन्छु। मेरो काम के हो, मैले अब रुल्स बनाएको छु, के खाने, के लाउने, कति बेला म उठ्ने, कहाँ जाने, के सबै भन्छ। के हो अब अरू केही होइन, मर्नसँग डर लाग्छ, त्यति हो।
ओके, अब त्यस्तो सोच्नु पनि हुँदैन, किनकि सानो नानी बाबु नै छन्, हामीले भविष्य पनि हेर्नुपर्छ होइन, हामी उनीहरूकै लागि बाँचेका हौँ, पहिला सुरु चाहिँ त्यही सोच्नु पऱ्यो होइन।
हजुर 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 हजुर
अब दिदीले चाहिँ होइन अब इन्टरभ्यूहरू पनि दिनुभयो होइन, अहिलेसम्म दिनुभएको इन्टरभ्यूमा चाहिँ अलिकति चसक्क मन घोचेको होइन, नराम्रो टाइटल आएको जस्तो चाहिँ केही त्यस्तो छ?
हजुर हजुर। कुनै पनि आएको छैन, त्यस्तो आएको छैन। अनि यस्तो राइट गर्ने ठाउँमा चाहिँ त्यही अब कोही कोहीले चाहिँ अब 6-7 जना जतिले चाहिँ यस्तो चाहिँ उ गर्दो रहेछ।
ओके, डिसलाइक, तर त्योभन्दा बेसी लाइकै दिएको छ र कमेन्ट पनि यति राम्रो छ कि दिदीलाई यति
लाइकै धेरै छ, कमेन्ट एकदम राम्रो छ, धेरैले माया गरेछ बहिनी। अब कति ठाउँमा भाइबरमा, इमोमा मलाई अब उसमा के अरे वाट्सएपमा कति ठाउँमा हामी छु, टेन्सन नलिनु। अनि कति मान्छेले त तपाईँ म्यारिड गर्नुहुन्छ, म तपाईँलाई सेटल गर्छु, तपाईँको छोराछोरी पनि भनेर अब बाहिर युएसबाट कति ठाउँबाट फोनहरू आएको छ। म म्यारिड गर्दिनँ भन्छु, तपाईँ सोच्नु है म्याडम भन्ने टाइपको, म पनि सिङ्गल हो भने राम्रो मान्छे, जेन्युन मान्छेहरूले पनि मलाई त्यसो भनेको छ। म अहिले म्यारिड गर्न चाहन्न पनि, साथी बनाउन चाहन्न पनि। जुन दिनसम्म मेरो मानौँ न अब मैले अब सक्ने हुन्छ नि, मैले अब मेरो हस्बेन्डलाई हुन्छ त्यो बेलासम्म चाहिँ म बिहे गर्ने साथी बनाउनेतिर हुँदैन। कति राम्रो राम्रो मान्छेहरूले म तपाईँको छोराछोरीको लागि पनि उ गर्छु होइन, त्यो टाइपको कुराहरू आएको छ, त्यही हो।
पक्कै पनि अब राम्रो कुराको लागि मात्र हामीले अगाडि सोच्नुपर्छ होइन, अगाडि भविष्यको बारेमा सोच्नु पऱ्यो, मुस्कान ब्युटी पार्लरको बारेमा पनि सोच्नु परिहाल्यो, बुटिकको बारेमा पनि सोच्नु परिहाल्यो होइन, बाबु नानीको बारेमा सोच्नु पऱ्यो।
हजुर हजुर।
हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, दी के भन्न चाहनुहुन्छ तपाईँको समर्थकहरूलाई, फ्यानहरूलाई भनौँ, धेरैभन्दा धेरै राम्रो कमेन्टहरू आएको छ दिदीको विषयमा चाहिँ।
Thank you so much, सबैले एकदमै माया गर्नुभएको छ। कति टाढा टाढादेखि अब म यहाँनिर पार्लरमा नहुँदाखेरि पनि म अब 2-3 चोटि म नहुँदाखेरि पनि फर्की फर्की आएर बहिनी भनेर गुवा गुवा रोएको छ मलाई अँगालो मारेर। मलाई यति धेरै माया गरेको रहेछ, यति धेरै मैले माया पाउनु रहेछ होइन। तर यो माया मेरो हस्बेन्ड हुँदा नै पाएको भए म कति खुसी हुन्थेँ होला। तर अहिले पनि धेरै मान्छेहरूले मलाई माया गरेर कति धेरै कोही कोहीले गिफ्टहरू ल्याइदिने, जुसहरू पिउनु भन्ने, कति धेरै मायाहरू गर्नुभएको छ। या कति धेरै कति टाढा टाढादेखि प्लेन चढेर आउँछ, बहिनी म तिम्रो बिग फ्यान हो, कहाँ कहाँदेखि सामानहरू पठाउनुहुन्छ। तर खुसी लाग्छ, किनभने अब मैले मेरो आफ्नो ठाउँमा मैले अब भनौँ न हस्बेन्ड नभए पनि मैले यति मान्छेको माया पाएको छु, म किन भनेर कठोर हुन खोज्छु। तर पनि उहाँको मायामा कसैको माया तुलना गरेन चाहिँ नमिल्ने रहेछ होइन। उहाँलाई बिर्सिन्छु म, अरूले मलाई माया गरेछ, म त्यो चाहिँ मलाई इम्पोसिबल नसक्ने रहेछ, त्यही भन्न चाहन्छु।
Okay, thank you so much the, यसरी नै स्ट्रङ भएको अगाडि बढेको देख्न पाऊँ। Thank you so much the.
Thank you so much.
ल।